के छ? किन आउनु हजुर?
अस्ति पनि दुई तिनचोटि तिनचोटि भयो आएको।
ठोकिन्छ ठोकिन्छ है, बिस्तारै आउनु।
हजुर, म यो आर्थिक सहयोगको लागि आएको थिएँ। अनि भन्नुभयो थियो, भदौ 25 गते भन्नुभएको थियो। अनि 15 मिनट गरेर आउनु सकिनँ।
ए त्यो त घरमा फेरि एकछिन है ल। यो छ भने यो ल्याउनु। के को भन्नुभयो सर यो?
सर, मेरो यो अस्ति नेपाल पूजाको भोलिपल्ट महापूजा, त्यसको प्रमुख तिथि 5 गते सर, छुट्टीको बेला पर्छ सर।
कति गते हो त? 5 गते। ए 5 गते। कहाँनिर कार्यक्रम?
यो त्यो सिटी नेवामै हुन्छ सर हाम्रो रेगुलर।
ए
अनि अर्को चाहिँ त्यो हामीले त्यो धरानमा चाहिँ विकासको लागि चाहिँ जग्गा दाता दिने दाताहरूलाई सम्मान गर्ने कार्यक्रम हुन्छ सर त्यहाँ त्यो दिन। अनि एउटा चाहिँ शुभकामना गोजी जिगु गोजी पात्र निस्किन्छ नेपाल सम्बतको, त्यो एउटा चाहिँ शुभकामना छ सर।
शुभकामना।
हजुर,
प्लस यो एउटा प्रशासनमा भूपेनजीलाई दिइरहेको छ, एउटालाई एउटा चाहिँ यहाँ सुदर्शनलाई दिइरहेको छु ल।
भूमिजीलाई भनिसकेको छ सर, ठिक पारेको हो। हुन्छ सर, हस्।
हस्, thank you. के छ?
सर, हामीलाई यो
बसौँ। ए त्यो एउटा त्यो के अरे धरान 11 मङ्गलबारेतिर के अरे एउटा त्यो गल्लीमा ऊ पठाउनु पर्ने भयो फोहोरको गाडी ल, त्यो म तोक्लाइदिन्छु। त्यो नियमित रूपमा त्यो रोड पनि बनाउनु एउटा यहाँ भरे लगेर जानु सक्छ। अरू के छ?
सर, हाम्रो एउटै हो।
ए एउटै हो।
एउटै हो सर, हामी सबैले हिजो हजुरसँग
हिजो।
कतिजना तपाईँहरू आएको?
2, 4, 6, 8 जना।
ए सबैजना
हजुर, आएको सर।
ठिक छ। तपाईँको के छ दाइ? के छ? किन आउनु हजुर?
अस्ति पनि दुई तिनचोटि तिनचोटि भयो आएको।
ठोकिन्छ ठोकिन्छ है, बिस्तारै आउनु।
हजुर, म यो आर्थिक सहयोगको लागि आएको थिएँ। अनि भन्नुभयो थियो, भदौ 25 गते भन्नुभएको थियो। अनि 15 मिनट गरेर आउनु सकिनँ।
हुन्छ, त्यहाँ लेख्नु न। के को लागि सही गर्नुपर्ने? मैले
म आफै बिमारी भएर त्यो भएर हो,
बिमारी भएको केही त्यो ओपिडी कार्ड के केहरू छ डकुमेन्ट?
यो हस्पिटलबाट दिएको।
त्यहाँ उता रसिकलाई भेटेर
बाजे आउनु।
यस्तो निवेदन लेख्दा फोन नम्बर पनि लेख्नुपर्छ नि तपाईँहरूको। फोन नम्बर कति?
तपाईँको भनिदिनु त।
अध्यक्ष नम्बर भन्नु।
98 4 20। अलिकति अगाडि, अलिकति अगाडि जानु। खोइ अगाडि 100 मिटर अगाडि जानु। हो, हजुर।
वातावरणमा दिनु, यो चाहिँ कपी चाहिँ वातावरणमा होइन, यहाँ अगाडि उसमा छोडिराख्दा पनि हुन्छ सचिवालयमा।
कपी चाहिँ सचिवालय।
र यो चाहिँ योजनामा दिनु, माथि इन्जिनियरमा माथिल्लो तला है। त्यो पल्लो वातावरणमा दिनु, वातावरण भन्नाले यहाँ अगाडि सचिवालय सुदर्शनलाई दिइराख्दा पनि हुन्छ है त।
कपी चाहिँ
यस, त्यो फोहोर मैलाको एउटा चाहिँ ढलको माथि है त, माथि जानु हुन्छ। Thank you. के छ, किन आएको? हुन्छ नमस्ते। किन आएको?
हजुर।
ल सर एकछिन है हजुर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा हजुरहरूलाई।
नमस्कार,
त्यसै गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कविलाल मगर,
हजुर अहिले कति नम्बर वार्डबाट आउनुभएको छ होला?
हामी 11 नम्बरबाट।
विशेष गरी मेयर हर्क साम्पाङजीलाई भेट्नु आउनुभएको छ, के थियो होला यो विषयमा जानकारी दिनुहोस् न हजुर।
हाम्रो चाहिँ यो के अरे ढल निकास होइन, त्यसको लागि फोहोर व्यवस्थापन, त्यो समस्याले आएको थियो।
फोहोर व्यवस्था,
मेयर साहबले चाहिँ अब त्यो समाधान गर्छु भन्नुभयो र अहिले हामी
हजुर, त्यहाँ विशेष समस्या चाहिँ कस्तो कस्तो रहेछ तपाईँहरूको ठाउँमा?
समस्या चाहिँ अब नाली भनौँ न, त्यो के भन्छ त्यो ड्रेनको लागि, खास लागि
हजुर
ड्रेनको लागि अनि फोहोर व्यवस्थापनको लागि
ड्रेनको लागि हो। उहाँले हाम्रोमा हिजो जानुभएको थियो यो श्रम समिति बनाउनलाई।
हजुर,
र त्यतिखेर चाहिँ आश्वासन दिनुभएको थियो, आउनुहोस् तपाईँहरूको बन्छ भन्नुभएको थियो। त्यो कारणले चाहिँ हामी आएको थियौँ। उहाँले सुनवाई गर्नुभयो, अब इन्जिनियरिङमा पठाउनु भयो, अब बन्छ होला हामी आएको छ।
नभने सुनवाई गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद पनि छ।
त्यो बजेट चाहिँ कति बजेट होला त्यो ढल बनाउनु भन्दा?
बजेटिङ भएको छैन, त्यस्तो क्यालकुलेटिङ चाहिँ भएको छैन।
बजेटिङ अडिट भएको छैन, यति बजेट भन्ने छ।
हामी चाहिँ सुरुवातमै छौँ अहिले, हाम्रो निवेदन मात्रै अहिले।
त्यो सर ढल नबनाउँदासम्म चाहिँ कतिको समस्या गर्थ्यो,
समस्या एकदमै धेरै ठुलो समस्या, त्यही भएर हामी त्यसको लागि परेको छौँ।
यसले के के समस्या असर गर्थ्यो होला तपाईँहरूको ठाउँमा?
त्यही हो, वल्लो घर पल्लो घर, अब यता पानी ठुलो पानी बगेर झर्ने, वल्लो घरको पल्लो घरतिर फर्काइदिने, पल्लो घरको वल्लो घर फर्काइदिने, त्यस्तै विवाद समस्या त्यस्तै हो।
बाटो साँघुरो, अर्को चाहिँ परालो बाटो हुनाले पानी डाइरेक्ट माथिको बगेर तल झर्ने, अनि त्यही
बाटो साँघुरो।
अब निवेदन लिएर मेरो हर्क साम्पाङजीलाई भेट्नुभयो, मेयर साहबले चाहिँ के भन्नुभयो हजुरहरूलाई?
समस्याले
मेयर साहबले अब श्रम गरेर बनाउनुपर्छ भन्नुभयो।
हजुर, अब यहाँबाट चाहिँ माथि जाँदैन है,
हामी सुरज श्रेष्ठ इन्जिनियर साहब हुनुहुन्छ,
हजुर एकदम खुसी हुनुहुन्छ नि सर।
हामी खुसी छौँ।
हस् त, धन्यवाद हजुर, thank you. हस् है, सेवा, thank you. ल आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यू भित्र कार्यकक्षमा हुनुहुन्छ र त्यसै गरिकन हामी यतातर्फ लाग्दैछौँ। यो देख्न सक्नुहुन्छ तपाईँले स्वास्थ्य महाशाखा र त्यसै गरिकन यता चाहिँ रेस्टरुम जाने गर्दछ। र आदरणीय दर्शकवृन्द, हामी अगाडि बढ्दैछौँ। ओहो सर नमस्कार। त्यसै गरिकन प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ अम्बिका प्रसाद चौलागाईज्यू बाहिर देख्नु भएको छ। र त्यसै गरिकन बाहिरको दृश्य यस्तो छ दर्शकवृन्द, घाम धरानमा टिलिलिली लागिरहेको छ। हो सर मर्निङ, यहाँ देख्न सक्नुहुन्छ जेसिबी राखेको, यहाँ घाम हेर्न सक्नुहुन्छ टिलिलिली टल्केको छन् भने यहाँ सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसै गरिकन यो त्यसै गरिकन रडहरू राखिरहेको आदरणीय दर्शकवृन्द, अब हामी अगाडि बढ्दैछौँ। त्यसै गरिकन यहाँ हाम्रो हुनुहुन्छ उपमेयर आइन्द्र विक्रम बेगाज्यू, उपमेयरज्यू। त्यसै गरिकन यहाँ बिल्डिङ यस्तो बनिसकेको छ आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ बिल्डिङ भवन धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र चाहिँ भवन यसरी भव्य निर्माण हुँदैछ आदरणीय दर्शकवृन्द। यो त मैले थुप्रैचोटि देखाइसकेको छु। यहाँ इँटा छ होइन, यहाँ रडहरू, यसरी भवन यसरी निर्माण हुँदैछ आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, फेरि अगाडि तपाईँलाई देखाउन चाहन्छौँ। यहाँबाट यहाँ इँटा मेसिन रहेको छ, यहाँ भवन हेर्न सक्नुहुन्छ।
एकदम भव्य निर्माण भइरहेको छ आदरणीय दर्शकवृन्द। यो चाहिँ गहिरो यो जस्तो छ। घाम एकदम तिलिलो लागिरहेको छ भने भवन एकदम भव्य भवन निर्माण हुँदैछ भने मुनि इट्टा देख्न सक्छौँ आदरणीय दर्शकवृन्द हामीले। आदरणीय दर्शकवृन्द, लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। र हाम्रो नमस्कार अनलाइन टेलिभिजनलाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी तपाईँलाई अर्ग्यानिक ताजा समाचारहरू लिएर उपस्थित हुनेछु। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू अहिलेको लागि बिदा माग्न चाहन्छु। सबैको जेस नमस्कार। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।